हेलो गाइस, म यति बेला आएको छु एक्ज्याक्टली सनैया प्लाजा महलमा रहेको लालिगुराँस रेस्टुरेन्टको ठिक अगाडिको दृश्य तपाईहरुलाई कैद गराउँदैछु, देखाइराखेको छु। एकदमै भिडभाड छ। यो सनैयाको प्लाजा महल भित्र रहेको नेपालकै सबैभन्दा पुरानो रेस्टुरेन्ट लालिगुराँस रेस्टुरेन्ट। सायद र म पनि 18 वर्ष भयो भने सायद लाग्छ, यो पनि धेरै वर्ष भइसकेको छ। र आज म तपाईहरुलाई यहाँभित्र खाना खाएर देखाउनेछु यहाँको खाना कस्तो हुँदो रहेछ लालिगुराँस रेस्टुरेन्ट। ओके साथीहरू, हेर्दै गर्नुहोला मेरो भिडियो। गाइस, हामीले खाना खाइसक्यौँ र अब बिल पनि बुझाउनेछौँ र केही दृश्यहरू मैले तपाईँहरूलाई देखाउनेछु। यो दुईजनाको लागि सानो टेबल रहेको छ र यसमा खाना खान सकिन्छ दुईजनाले, दुईजनाको लागि यसरी रहेको छ भने यहाँको दृश्यहरू लालिगुराँस रेस्टुरेन्ट फ्यामिली एरियाको यो दृश्य रहेको छ भने यताको अनि यो रहेको छ, अनि त्यहाँनिर यो रहेको छ, अनि त्यतातिर त्यो रहेको छ। यसरी यहाँनिर एउटा पिङ पनि छ, म त्यहाँ पिङ खेलेर पनि देखाउने छु। यहाँ फुलहरू नछोइदिनु होला भनेर चाहिँ यहाँ नोटिस लेखिएको छ र यहाँनिर एकदमै सुन्दर छ यो लालिगुराँस रेस्टुरेन्ट। आजभन्दा 18 वर्ष पहिले म जहाँ आएको थिएँ त्योभन्दा अहिले एकदमै डेभलप भएको छ र एकदमै राम्रो देखिएको छ। त्यहाँ लेखिएको छ लालिगुराँस रेस्टुरेन्ट लेखिएको छ भने यहाँनिर पिङ रहेको छ। र यहाँनिर मैले तपाईँहरूलाई यो फुलहरू देखाउँदैछु। एकदमै सजी सजावटमा एकदमै सुन्दर देखिएको छ यो लालिगुराँस रेस्टुरेन्ट। र आज छुट्टीको दिन, पब्लिक होलिडे इन कतारको, अनि यहाँनिर यसरी एसी, यहाँनिर टिभी रहेको छ भने यसरी चारजना फ्यामिलीको लागि यो फ्यामिली एरिया हो, यो चारजना फ्यामिलीको लागि यो सोफा सेट रहेको छ। यहाँ चारजना बसेर खाना मिल्ने ठाउँ रहेको छ भने यहाँनिर रहेको छ यहाँनिर एउटा हाम्रो नेपालको माउन्टेन अन्नपूर्ण मनलासु हिमाल रहेको छ। अन्नपूर्ण हिमाल पनि यहाँ देखिएको छ भने खासमा लालिगुराँस किन लेखिएको रहेछ भने यहाँनिरको दृश्य छ, मैले उहाँ कस्टमरहरूलाई देखाएको छैन। यहाँनिर लेखिएको छ लालिगुराँसको पिक्चर यहाँ भित्तामा राखिएको छ भने यहाँको दृश्यहरू यसरी देख्न सकिन्छ। म लगभग एक वर्षपछि यहाँ भिजिट गरेको छु र यसरी यहाँनिर फ्लावरहरू एकदमै सजाइएको छ र उहाँहरूको अनुमति बिना मैले उहाँहरूको फेस देखाएको छैन। साथीहरू, हामीले खाना खाएको टेबल पक्कै पनि दुईजनाले खाना खाएको अनि देखाइसकेको छु र यसरी रहेको छ भने म अब तपाईँहरूलाई दृश्य कैद गर्दैछु र भिजिट गराउँदैछु। यहाँनिर लाग्छ यो मिटिङ एरिया हुनुपर्छ, पक्कै पनि यो मिटिङ एरिया नै हुनुपर्छ। र यहाँ लगभग 8वटा चेयर रहेको छ र त्यहाँनिर एउटा सोफा रहेको छ भने यतातिर पनि फ्यामिली बस्नको लागि दृश्य रहेको छ र यो पिङ रहेको छ। मैले भनेको थिएँ यहाँ पिङ लिएर देखाउँछु, यो पिङ रहेको छ र यसरी पिङमा बसेर म तपाईँहरूलाई अब यहाँको दृश्यहरू देखाउने छु साथीहरू। यसरी रहेको छ पिङ। ल साथीहरू, म पिङमा बसेर तपाईँहरूलाई देखाउनेछु। र यसमा एकपटकमा दुईजनाले, सायद लाग्छ यो बच्चाको लागि होला, तर म बच्चाको बाउ अर्थात् लालिगुराँस रेस्टुरेन्ट र लालिगुराँस रेस्टुरेन्टको पछाडिको दृश्य देख्न सक्नुहुन्छ। त्यो रहेको छ लालिगुराँस रेस्टुरेन्ट लेखिएको छ भने यो पिङ रहेको छ र निकै नै सुन्दर रहेको छ। र अलिकति पछाडि गएर पनि देख्न सक्नुहुन्छ। यसरी पिङ खेल्न सकिन्छ साथीहरू। अलि यसलाई बढी नै मचाउँदाखेरि यो फुट्न पनि सक्ने सम्भावना हुनसक्छ। र खाना खाइसके पछाडि यहाँको एउटा रोमान्टिक, यो बच्चाको लागि हुनुपर्छ पक्कै पनि। र यहाँको भिजिट मैले गराइसकेको छु तपाईँहरूलाई।
है भने अब यहाँको डेकोरेसन सरी। ल गाइस, म अब खाना खाइसके पछाडि यहाँनिरको यो पिङ खेलिसकेपछि यो पिङ रहेको थियो यहाँको, र यो पिङ खेलिसके पछाडि यहाँको दृश्य यता वासरुम रहेको छ। यो डेकोरेसन हाम्रो घरको गाउँघरमा हुन्छ नि, त्यो स्टाइलको यहाँ रहेको छ र यसरी रहेको छ। दरबार ढोकातिरको जस्तो झ्याल छ यो, यसरी डेकोरेसन एकदमै सुन्दर छ। र यहाँको दृश्यहरू कैद नगरौँ होला, किनभने यहाँ गाग्री राखिएको छ टक्क लगाएर, र यहाँनिर डालीमा फुलहरू राखिएको छ। यसरी एकदमै सुन्दर रहेको छ भने यता एकदमै धेरैजनाले खाना खाइराख्नु, खाना खाइराख्नु भएको छ, वेटर हुनुहुन्छ। ल साथीहरू, नेपाली रेस्टुरेन्टमा हामी आज खाना खाएका छौँ भने यो रहेको छ नेपालको झन्डा। निश्चय पनि हामी परदेशमा छौँ, परदेशमा हुँदाखेरि हामीलाई नेपालप्रतिको माया, नेपाली झन्डा प्रतिको माया हामीलाई निकै नै लाग्ने गर्दछ र हामी एकदमै यो झन्डालाई हामीले एकदमै शिरमा राखेका हुन्छौँ र सम्झिने गर्छौँ र परदेशमा भए पनि आफ्नो झन्डाको बारेमा निकै नै हामीलाई यादहरू आउने गर्दछ।